हेलो, म चाहिँ यतिखेर फालेलुङ 6 को जिरो, यहाँबाट चाहिँ फालेलुङको 6 नम्बरको बरभन्ज्याङ, त्यस्तै गरेर यहीँबाट छुट्टिने प्राङबुङ, लुदिन, खेदोक जाने, त्यस्तै गरेर 4 नम्बर मेमेङतिर जाने बाटो रहेको छ यो मुनि चाहिँ। भने म चाहिँ हिँड्दै हिँड्दै आइरहेको छु परतिरबाट। मेरो बाइक यहाँ छ र यहीँ नजिकै मेरो ब्याग पनि रहेको छ। भने यो जिरोबाट चाहिँ तपाईँहरूलाई के देखाउन खोजिरहेको छु भने यहाँ मुनिबाट चाहिँ फालेलुङ 5 नम्बर लुदिन खेदोक हुँदै आफ्नै मेरो गाउँघर पारी दैपानी मुवा झर्ना जाने बाटो छ त्यहाँ मुनितिरबाट। भने अहिले चाहिँ म यता मासतिर आएर यो जिरोबाट बरभज्याङतिर जाने बाटोबाट केही मासतिर गएर मेरो गाउँघर देखाउन लागिरहेको छु। के कस्तो रहेछ त मेरो गाउँको अवस्था भनेर यतिखेर तपाईँहरू सामुमा पेस गर्न लागिरहेको छु। देख्न सक्नुहुन्छ यतिखेरको अवस्थामा चाहिँ म चाहिँ यतिखेर उकालो लागिरहेको छु। यहाँबाट चाहिँ मेरो छत विच्छेद भएको गाउँघरहरूलाई तपाईँहरू सामुमा देखाउने जमर्को गरिरहेको छु। मेरो चाहिँ गाउँ ठक्क पारी देखिन सुरु गरिसकेको छ भने यहाँबाट देखेको यो मेरो पारी गाउँ दबाईपानी भने मेरो घर यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर जुमिङ गरेर हल्का देखाएँ, क्यामेरा जुमिङबाट खासै राम्रो नदेखे पनि मेरो गाउँ त्यहाँ रहेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यताको मौसम यतिखेर यस्तै रहेको छ। के कस्तो लाग्छ तपाईँहरूलाई भनिदिनु होला, राम्रो लागे भने म अहिले यहाँ जिरोबाट देखाउन लागिरहेको छु। यो देखेको पारी खेदोक प्राङबुङ यता यता गरेर यस्तै ठाउँ छ। यहाँबाट मैले देखाएको यो भिडियोलाई के कस्तो लाग्छ भनिदिनु होला। हस् त।